विभिन्न स्थानहरूमा हामी पठाएका थियौँ। उहाँहरूको उपस्थितिमा, उहाँहरूको सहभागितामा आज हामी यो कार्यक्रमलाई निकै उल्लासमय ढङ्गले उद्घाटन कार्यक्रम गर्दैछौँ।
सब खाएर ल्याङ भइरहेछन् क्यारे।
अहिले रोल्पा जिल्लाको एउटा सांस्कृतिक पहिचान हाम्रो कार्यक्रम अगाडि आएको छ। रोल्पा जिल्लाको यहाँको आफ्नै खालको कला छ। यो कला संस्कृति यो देशको, यो समाजको सम्पत्ति हो। यो सम्पत्तिलाई हामी संरक्षण गर्ने उद्देश्यले यस्ता महोत्सवहरू आयोजना गर्ने गर्दछौँ। अहिले हामी रोल्पा सदरमुकाम, खास गरी यो कार्यक्रम स्थलभन्दा निकै टाढाबाट परिवर्तन गाउँपालिकाको एउटा झाँकी हेरिराखेका छौँ। पैजारू समूह लेखिएको उक्त झाँकी परिवर्तन गाउँपालिका हाम्रो कार्यक्रम स्थलदेखि निकै टाढाको गाउँपालिका, रुकुमसँग सिमाना जोडिएको गाउँपालिकाले पनि निकै व्यवस्थित ढङ्गले अहिले हाम्रो अगाडि यो झाँकी प्रदर्शन गरिराखेको छ। यहाँ यस्ता खालका कैयौँ झाँकीहरू छन्। स्थानीय गाउँपालिका, स्थानीय वडा कार्यालय, विभिन्न समूहहरूले आफ्नो पहिचान झल्कने खालका यस्ता झाँकीहरू प्रदर्शन गरिराख्नु भएको छ। हाम्रो कार्यक्रम स्थलमा यस्ता खालका झाँकीहरू, र्यालीहरू भित्रने क्रम अहिले अझै जारी छ। निकै ठुलो सङ्ख्यामा यहाँ स्थानीयहरूको, जिल्लावासीहरूको र जिल्ला बाहिरबाट हामीलाई माया गरेर हाम्रो कार्यक्रमलाई अवलोकन गर्ने, यहाँको व्यापार प्रवर्धन गर्ने उद्देश्यले विभिन्न खालका पाहुनाहरू पनि आउनुभएको छ जिल्ला बाहिरबाट। अहिले हाम्रो कार्यक्रम स्थलमा उहाँहरूको प्रवेश हुने क्रम अझै चलिराखेको छ। उहाँहरू भित्र प्रवेश गर्ने बित्तिकै हामी कार्यक्रमलाई औपचारिकता दिने कोसिस गरिराखेका छौँ। अहिले टिमबद्ध ढङ्गले, समूहगत ढङ्गले विभिन्न खालका झाँकीहरू प्रदर्शन भइराखेका छन्। अहिले परिवर्तन गाउँपालिका लगायत अन्य गाउँपालिकाको झाँकी हामी प्रदर्शन भइराखेको देखिराखेका छौँ। परम्परागत ढङ्गले यहाँ सञ्चालन भएका, यहाँ आयोजना भएका त्यस्ता झाँकीहरू हाम्रो कार्यक्रम स्थल अगाडि प्रदर्शन भइराखेका छन्। खास गरी अहिले हामी तिन चारवटा त्यस्ता झाँकीहरूलाई निकै आकर्षक ढङ्गले प्रस्तुतिकरण गरेको देखिराखेका छौँ। त्यसै गरी महिला समूहहरूले पनि आफ्नो प्रदर्शनलाई निरन्तरता दिइराखेको छ। सम्भवतः रोल्पा नगरपालिकाभित्रको महिला समूहले आफ्नो सांस्कृतिक वेशभूषा सहितको यो झाँकीलाई प्रदर्शन गरिराखेको छ। त्यसै गरी परिवर्तन गाउँपालिकाको बैजारू समूहले पनि आफ्नो प्रस्तुतिलाई निकै उत्साहजनक ढङ्गले यहाँ प्रदर्शन गरिराखेको छ। यतिखेर रोल्पाको सबै स्थानीय तहहरू, खास गरी अहिले हामी एउटा नगरपालिका, 9वटा गाउँपालिका गरेर 10वटा स्थानीय तहमा राजनैतिक हिसाबले विभक्त भएका छौँ। हामी रोल्पालीहरूको यो अपार सम्पत्तिको रूपमा रहेको यहाँको कला संस्कृति वेशभूषालाई यो सुलीचौरको त्यो रमाइलो बस्तीमा प्रदर्शन गरिराखेका छौँ। हाम्रो वेशभूषा अहिले निकै संरक्षणको अभाव छ। हाम्रो पुस्ता, हाम्रो आफ्नो सम्पत्तिको रूपमा रहेका वेशभूषाहरू हामी बिर्सँदै गएका छौँ। आजको यो महोत्सवले फेरि हामीलाई हाम्रो विगतलाई सम्झाउने प्रयास गरेको छ। हामी हाम्रा वेशभूषाहरू, कला संस्कृतिहरूको संरक्षण गर्नुपर्छ भनेर सम्पूर्ण आदरणीय महानुभावहरू, अहिले झाँकी प्रदर्शन भइराखेको छ।
यहाँतिर त्यति
हामी निकै उत्साहका साथ यो झाँकी हेरिराखेका छौँ। यो झाँकीलाई हामी केही समयपछि फेरि व्यवस्थित ढङ्गले हेर्नेछौँ, अनुगमन गर्नेछौँ र यहाँहरूले केही समय अब झाँकीलाई रोकिदिनको लागि, आफ्ना प्रस्तुतिहरूलाई रोकिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब रोटेपिङ स्टार्ट भयो। जाउँ, अब सकियो, रोकिन लाग्यो होला।
अब हामी हाम्रो कार्यक्रमलाई औपचारिकता दिन लागिराखेका छौँ। सबै महानुभावहरू अहिले झाँकी प्रदर्शनको क्रममा हुनुहुन्छ। कृपया केही समयको लागि झाँकी रोकिदिनु होला। अब हामी औपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ। आदरणीय महानुभावहरू, निकै मेहनत गरेर निकै लामो समयको मेहनतको प्रतिफल आज यहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। यो यहाँहरूको प्रदर्शनलाई हामी फेरि पनि अवसर दिनेछौँ। केही समयपछि यहाँहरूका यो महत्त्वपूर्ण प्रदर्शन फेरि पनि जोड्नेछौँ। अब भने म यो कार्यक्रमलाई औपचारिक ढङ्गले सञ्चालन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई। निकै महत्त्वपूर्ण कार्यक्रम प्रस्तुत गर्नुभएको छ। अब हामी औपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ। सर्वप्रथम म यो कार्यक्रम सञ्चालक रोल्पा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको दोस्रो रोल्पा महोत्सव उद्घाटन कार्यक्रमलाई अगाडि जोड्न लागिराखेको छु।
अरे बाबु, भोलि पनि पाला आउँछ कि आजै पुरै नखिच्ने।
सर्वप्रथम म यहाँहरू सबैलाई यो कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्छु। कृषि, उद्योग, व्यापार, संस्कृति र पर्यटन विस्तार, दिगो विकास र समृद्धिको आधार, यो नारासहित आजदेखि हामी रोल्पा महोत्सव गर्दैछौँ। आज उद्घाटनको यो सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। म यो कार्यक्रमलाई।